आज तेस्रो दिन यो जात्राकै मुख्य आकर्षणको रूपमा जीवित देवी देवता कुमारी, गणेश र भैरवको रथयात्रा रहेको छ। लिङ्गो ठडाइएको वर्षेपल्ट कुमारी, गणेश र भैरवको रथयात्रा निकाल्ने चलन छ। प्राचीन कालदेखि नै काठमाडौँ उपत्यकामा कुमारी पूजा गर्ने प्रचलन रहे तापनि कुमारी रथयात्राको प्रचलन भने राजा जयप्रकाश मल्लका पालादेखि भएको हो। राजालाई सपनामा तलेजु भवानीले दिएको वचन अनुसार कुमारी रथ जात्रा सुरु गरिएको हो। कुमारी जात्रा गर्नाले देशमा सुख शान्ति, अमन चैन कायम रहन्छ भन्ने विश्वासमा राजा जयप्रकाश मल्लले यो जात्रा चलाएको विश्वास गरिन्छ। ती जात्रा हलचोक भैरव, महाकाली, पुलुकिसी, लाखे नाच लगायत विष्णुका 10 अवतार देखाउने आदि पर्दछन्। इन्द्र जात्राको तेस्रो दिन कुमारी रथ जात्रा गर्दै कोनेया अर्थात् रथलाई सहरको तल्लो भित्री भागको परिक्रमा गर्दै मनाइन्छ। तीन रथमा जीवित देवी कुमारी, गणेश र भैरवलाई रथमा हालेर बसन्तपुर कुमारी घर अगाडिबाट रथयात्रा गरी मरु, जैसी देवल, लगन, युमत, भीमसेन नाथ लगेर पुनः कुमारी घरमै ल्याइन्छ। जात्राका अवसरमा बाजा गाजा सहित पुलुकिसी, लाखे, आकाश भैरव, देवी नाचका साथै कुमारी घर अगाडि 10 अवतार पनि देखाइन्छ। जात्रामा सहभागी हुन नसक्ने अशक्त वृद्ध वृद्धा तथा बालबच्चाले पनि आफ्नै स्थानमा बसी भगवानको दर्शन गर्न पाउने भएका कारण नेवार समुदायले यो रथयात्रालाई निकै उत्साहपूर्वक लिने गरेको पाइन्छ। रथयात्रा 3 पटकसम्म गर्ने चलन रहेको छ। पहिलो दिन कोनेया भनी भित्री सहरको तल्लो भागको यात्रा गरिन्छ। भोलिपल्ट थनेया भनी रथलाई भित्री सहरको माथिल्लो भागको परिक्रमा गराइन्छ। दोस्रो रथयात्रा गरेको 4 दिनपछि फेरि रथलाई नानीचा या सहरको मध्य भागबाट रथयात्रा गर्ने चलन छ। एभिन्युज खबरका लागि राकेश डंगोलको रिपोर्ट।
ल रेडी है ल। इन्द्रको क्लो।